त्यसरी कति लक्की हो?
यस, हिउँ पर्यो। नर्थ एबिसी आएर यसरी पकाएर खाने, पोहोर चाहिँ जताभावी नफाल्ने।
हो चाहिँ।
आफू आफू झोमा लने।
हाम्रो लन्च या आजको लन्च है, डे टू।
हजुर।
कुन ब्रान्डको जुत्ता तेरो?
यो जीबाट आउने जोडानको हो, जेबाट आउने होइन, यो जीबाट आउने हो।
मेरो पनि हो नि।
ल धोइ धोइ धोइ, हात सिरा हात सिरा।
म्यान भर्सेस वाइल्ड जस्तो समीर वाइल्ड हो क्या।
काले आइसको पानी होइन?
आइस त यहाँ पन्जा लाएर हाल्दैछु मैले पानी भनेपछि बुझ्न।
लागि दाल मखनीको लागि मसला, दाल मखनीको लागि मसला अरे क्या।
ए दाल के अरे मखनी, दाल मखनी।
अब घिउ। गुड मर्निङ सबैजनालाई। ल गुड मर्निङ।
मर्निङ।
कस्तो भयो सुताइ?
कडा झाडिदिनु।
स्लिपिङ ब्याग त नधानेको जाडो भएको, जाडोमा त अलि उसै रहेछ, जाडो पनि भयो।
यहाँभन्दा माथि झन् अझै चिसो छ होला।
त्यहाँदेखि माथि कसरी सुत्ने होला त है?
बाहिर बाहिर सुत्नु भएन।
माथि चाहिँ सबैजना एकै लाइनमा के, सबै नजिक भएर सुत्नुपर्छ।
म त एक्लै सुतेको जाडो भएर केटाहरूसँग सुत यता कोचिन गएको दुईजनाले पात दिइरहेको थियो कि नाकमा जान्न। ठिकै भयो। दाईहरूलाई चाहिँ
अब माथि त टेन्टमा त तितिन त हो,
सुशील, हामीलाई त अरू ठाउँमा के खोला खोलामा सुत्ने बानी भएर नि निन्द्रा लाग्यो।
हामी त खोलामा न।
बाहिर आऊ, चिसो छैन।
दाईहरूलाई चाहिँ जस ढाड दुख्यो अरे। ल अब आगो सागो बनाएर चिया स्या बनाएर अब
प्लास्टिकको खोलहरू यहाँ
जुत्ता लाउनु पर्छ है दाइ, बाहिर आउँदा चप्पल छैन।
ब्रेकफास्ट हानेर अब माथितिर लाग्छु। ल यता चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ। यता के अरे omelette, bread, peanut butter.
Brown bread
Morning morning भक्ति मर्निङ।
ल morning दाई, ल morning
morning morning morning morning बाबु भान्से।
मर्निङ भाइ, मर्निङ।
मर्निङ दाई। अनि यता केटाहरू चाहिँ फ्राई राइस बनाउनमा व्यस्त छ। ल काले, ल मिठो बनाए। ल मैला कान्छ।
म यहाँ मिठो फ्राइड राइस बनाउँछु।
ए भयो
अनि चिसो हुने भयो नि अब हिमालको उसमा आएको छ त यार, त्यो त अलि 3200कोमा आएको छ त हामी त यहाँ।
फोटो भोलि सही खिच्नुपर्छ।
भक्ति भइदिनु भइहाल्यो। ल बिसाउनु अर्को एउटा ब्रेड उस गरिदियो कताइमा।
अनि एउटा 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 एउटा
मेरो स्टोरी सही हेर्छु नि।
काले हेल्पर कस्तो भात भइरह काले? भात भइरह?
अँ भात भइरह।
चला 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 डरला फेरि। राति कतिको जाडो थियो भनेर यहीँ थाहा हुन्छ। यहाँ आइसै आइसक्यो।
त्यो बोतल देखाइदिएन, बोतल कतिको जाडो हो यार।
बत्तर बत्तर कसरी देखाउँछ नि? ए पानीहरू त
भाँडो बाहिर राख्यो भने त चुपा जस्तो टालेर बसिन्छ।
आइस भएर बसेछ। अनि म चाहिँ यहाँ पिनट बटर विथ ब्रेड खाँदैछु। सिन काले हामीले हिउँ भेट्छ जस्तो छ। काले हिउँ भेट्छ जस्तो, हिउँ भेट्छ जस्तो छ।
बुझिन,
माथि हिउँ भेट्छ जस्तो छ क्या।
अघि माथि भेट्छ होला यो।
तर अहिले यो सिजन चाहिँ खास आउने सिजन होइन, अहिले त जाडो हुँदैन। अब यो जनवरी फेब्रुअरी मार्च अप्रिलतिर चाहिँ राम्रो हुन्छ। यो बेलामा चाहिँ अप्रिल र अप्रिलमा राम्रो हुन्छ। अनि नोभेम्बर र डिसेम्बर पनि राम्रो हुन्छ आउने लायकको सिजन चाहिँ। र त्यतिखेर त प्याक हुन्छ क्या, त्यतिखेर चाहिँ टेन्सन पनि हुनुपर्छ। अहिले सिजन नभएर हामी बस्ने छाता उस पाएको अरे।
यता पनि ल्यायो।
हजुर दाइ, ए भ्लग यता पनि भन्नु पऱ्यो दाइ।
ओहो भाइ, ल समीर भ्लग, गुड मर्निङ है, गुड मर्निङ। आज उहाँ गफ गर्दैछौँ के अरे, फर्स्ट मर्निङ भनौँ न।
दाइ गुड मर्निङ। हजुर
अनि ब्रेकफास्ट सेकफास्ट खाएर अब हामी आज हाइक्याम्प जान्छौँ।
कता जाने?
हाइक्याम्प भन्छ के भन्छ त्यसलाई,
हाई क्याम्प थाहै छैन दाइ मलाई त, हाम्रो माइला दाइलाई थाहा होला।
के भन्छ त्यो हामी बस्ने ठाउँलाई? होइन नि, उता आजको
आज हामी
क्याम्प साइट, क्याम्प साइट, क्याम्प site भन्छ।
camp site. हजुर दाइ।
अनि भोलिको बिहान चाहिँ हामी नर्थ एबिसी ट्याक्क घुमेर बिस्तारै फर्किन्छौँ, होइन माइलाजी?
एकदम एकदम।
ल ल दाइ, ल सबैजना ब्रेकफास्ट खाँदैछ फ्राई राइस। यता नि दाइहरू हानिदिनुहुन्छ, हामी पनि यता होइन काले। ल नेपाली भएपछि हातले खान। अब खाएर भान्सा धोएर माथि चलिदिने अब।
ल केटाहरूको कतिको चिसो छ।
पानी त ओहो कुरै नगर।
ए दाइ पानी त
ए तातो पानी तताएर फेरि
हल्का तातो पानी नि।
नत्र त नसकिने भयो।
साबुन लगाइदिनु
केटालाई हात आगो ताप्न लागि बाल्न पर्यो।
हजुर ए फ्राई प्यान अर्को हुन्छ होइन प्लेट त तल।
काले भाइ कस्तो भयो नर्थ बेसीमा भाँडो धुँदा?
नर्थ कस्तो भयो भाँडो धुँदा?
मलाई त
हामी त जहाँ पनि सर्भाइभ हो कि होइन?
यति यस्तो चिसोमा धुइसक्यो क्यानाडामा भिसा लाग्ला नि है।
ए यतिको चिसो खप्न सकेन त क्यानाडाले त यो भिडियो पठाउनु पर्छ। यो कति डिग्रीको पानीमा म भाँडा धुँदैछु भनेपछि
त्यो पनि यसो तातो पानीले चिसो पानी आइस पानीले
ट्याक्क हिमालको मुनि है यसरी ट्याक्क केटाहरूले ल भाँडो धुँदैछ ल।
यस्तो रहेछ कि खासमा भाँडो धुने तरिका चाहिँ।
हात यस्तो डुबाइदिनु पर्ने चाहिँ चिसो त।
डोबिहाल्नु पर्ने रहेछ कि।
तातो पानी पनि हेर्न यस्तो उमालेको पानी पनि चिसो भएको यार।
ल धोइ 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 हात छिरा हात छिरा तातो पानी लिएर
अनि कस्तो काले भाइ चिसो भएन? तातो पानी भएन फेरि झाममा
यहाँ हेर्दा यस्तो आइस भयो कि
है?
आइसक्यो
ओ यो त पखालेर हेर्न यस्तो आइस आइस भयो।
आइसक्यो
हेर्न ढुङ्गा त फ्रोजन भइसक्यो थियो।
आमा केटाहरूले गर्छ त्यस।
त्यो साबुन लाग्यो नि पुरै। ल हामीले ल्याएको फोहोरहरू जलाइदियो के अरे, जलाएर अनि मारेर जान्छौँ। अनि हाम्रो बाँकी भएको दाइहरू चाहिँ हिँडिसक्यो। अनि हामी चाहिँ अब सामानहरू प्याक गर्दैछौँ। हाम्रो यहाँ भरियाजीहरू चाहिँ अब भरिया आफू पनि भरियै हो। यो चाहिँ मेरो उस भयो के अरे भरिया, कालेको त्यहाँ छ, सुशीलको त्यहाँ छ, कालेको मुनि छ। ल टाइट गर्दै मजाले बोके।
मैले यस्तो गरेको थिएँ त्यो निस्केको थियो कि
काले कुन कुन बोक्ने आज?
म। ल
यति भएछ
ल
भक्तिको यो हो, कालेको यो त्यो भयो, मेरो उ त्यो तिम्रो
ल
ल जाऊँ,
जाउँ, त्यो आगो मारिदिनु पर्ने होला नि फेरि उस भएर
पर्दैन त्यो त।
यहाँ त हुन्छ। ल ल अब हामी उतै बाटोमा भेटौँ ल।
पानी हाल्नु पऱ्यो नि।
अब थाक्यो है, ट्रेकिङ is एकदमै गाह्रो है। सामान यत्रो धेरै छ, हिजोभन्दा वेट बढ्यो यार झन् यार। आज झन् लामो बाटो, 6 घन्टाको बाटो झन् छ, हामीलाई त 7-8 घन्टा लाग्छ होला है। अब भारी नभएको भए त हामी त 6 घन्टाको बाटो त के 4 घन्टामै हिँडिन्थ्यो होला है। सही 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 थाक्यो।
भदले भारी बोकी जस्तो बोकी छ, त्यही पनि हिँड्ने हो।
कस्तो भएछ? राम्रो भएछ।
भारी हक्क बना।
यहाँ मेरो हेर्न सब रासन पानी यहीँ रहेछ त अहिले त झन्। आया कुम दुखेको लास्टै डोको भए सजिलो हुन्थ्यो क्या। खोइ पानी राख्यो, खोलाको पानी है, खोलाको
खोलाको पानी सफा न सफा छ है, चिसो।
चिसोको लास्टै।
होइन यो फेरि कहाँ सरेको?
सालेले त ऱ्यापर जस्तो देख्छ न, लगाइदियो त बाँदर जस्तो देखेको त मलाई त।
गाला फुट्दैन भनेर
जम्मा भिन्दै अब।
जाऊँ।
मलाई भोटे जस्तो दिएछ।
अहिले चाहिँ हामी के हो गुफा पन्थमा पुग्यो। दाइ नि दुईवटा दाइ नि यहाँ रहेछ हाम्रो त।
त्यो तलको होटेलको आन्टीले
थाक्यो, तर यहाँ नि बस्ने ठाउँ रहेछ, तर यहाँ चाहिँ टोइलेटको व्यवस्था चाहिँ नरहेछ है। जस्तो आयो भने त फर्स्ट दिन चाहिँ उतै बस्ने ठिक रहेछ। यता टोइलेटको सुविधा नरहेछ, पानी पनि खोलामा जानु पनि रहेछ। उता चाहिँ के अरे, उता चाहिँ टोइलेट र पानीको
साथी खर्क चाहिँ एक्सिलेन्ट। साथी खर्क योभन्दा माथि भुस्केट मेला भन्ने छ, त्यो चाहिँ त्यहाँ पनि व्यवस्था चाहिँ रहेछ।
साथी खड्का दाइ हजुर। यता हाम्रो अर्को दाइ हुनुहुँदो रहेछ, बस्नुभएको छ। फर्किन लाग्नुभएको दाइ?
कहाँ हामी हिजो यहीँ बसेको नि,
ए हजुर माथि जाने अब।
भित्र बस्दा नि टेन्ट नहाली त बस्नै सकेन हामी।
जाडो हामीलाई पनि त्यही भयो दाइ।
भित्र त बिहान उठ्दा त हाम्रो स्लिपिङ ब्याग उयोसको स्लिपिङ ब्याग सबै भिजेको छ।
अहिले सिजन यो जाडो सिजनमा त नआएको बेस्ट रहेछ।
तर मजा चाहिँ यही बेला हो।
कोही नै हुन्न कि त्यही भएर।
भिडभाड भन्दा त यस्तै ठिक हो।
हजुर, ल अब लाग्नु पर्ला जस्तो छ दाइ। अब कता दाइ?
अब हामी चाहिँ नेक्स्ट डेस्टिनेसन भनेको भुस्केट मेला। भुस्केट मेला।
भुस्केट मेला। अनि त्यहाँबाट अझै माथि जाने होला नि दाइ?
यहाँबाट लगभग आधी घन्टा 45 मिनट पुगिन्छ होला।
ए, ल ल हुन्छ। ल अब उतै उतै बाटोमा भेटौँला।
भेटौँला। भयङ्कर चिसो भयो।
थाक्यो। अरूहरूले के अरे खाने स्नेकर बन्टी खान्छ, हामीले के खाइरह मञ्च।
मञ्च।
जुत्ता त कडा खायो हाम्रो गालीको।
स्नेकर पनि छ नि।
ए छ। ए के दिन जुत्ता कुन ब्रान्डको जुत्ता तेरो?
यो जीबाट आउने जोडानको हो।
मेरो पनि हो नि।
आउने हो नि, यो जीबाट आउने हो।
मेरो पनि हो नि, मेरो गुच्चीको हो नि। गुच्चीको।
जीबाट आउने गुच्ची हो।
अँ।
मेरो चाहिँ कुन हो? टिम्बरल्यान्ड।
टिम्बरल्यान्ड हो कि?
टिम्बरल्यान्ड।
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 टिम्बरल्यान्डै हो।
टिम्बरल्यान्ड नै हो। नाम त के देखाउने होइन, टाढाबाट टाढाबाट चिनिहाल्छ नि, चिनिहाल्यो त। खाम खाम यार, भोक लाग्यो।
चान बलु रे के हो जस्तो।
ल थाक्यो, यो ढाड डह्रो दुख्यो। नटमा खाइदिउँ।
त्यसकै तल रे त्यो, अब त नजिकै छ।
नजिक छ अरे अब। हिमालको मुनि, त्यो हिमालको मुनि। आमाम कति हिँड्नुपर्ने अझै? लोत परिसक्यो यार।
2-3 घन्टा होला।
हुन त पहिला त अस्तिको वर्ष मात्रै हिँडेन नि ट्रेकिङ यार, यो वर्ष त
पहिला हामी गएको एबिसी र यो यता र यता होइन।
यसको पछाडि उसको नर्थमा पऱ्यो कि यो चाहिँ। ल ठिकै छ, अब यति खाएर रेस्ट गरेर अब चल्दिस।
लेक कलिङको।
चल्दैम चल्दैम केटाहरू, ल ढिलो भयो। थाकिस्?
थाक्यो, बोक्दिनँ भन्दा नि नपाइ हेर, बाहिर सुत्नुपर्छ फेरि।
मेरो पनि भाँडा कति धेरै असलाई थाहा।
फेरि आराम माग्यो।
भ्यू सिनहरू यस्तो राम्रो छ है, के गर्ने, फोटो सोटो खिच्नै पाएन। हेलीमा अर्काले हेलीमा आउला नि त।
अब त हार खाए, बोक्दिनँ म।
यो बोक्छस्, मेरो बोक्छस्? आया ढाड कुम हात सब देख्यो क्या। आया नाङ्लो भएको सजिलो हुन्छ क्या, सानो सानो बोकेर टाउकोमा त प्रेसर पर्थ्यो नि। आया गाह्रो, सबै हामीलाई छोडेर गइसक्यो, हामी यहीँ छौँ। हेर्न भाँडा यहीँ चस्मा खाइदिनु पर्छ क्या। सबै छ, रासन पानी सबै हामीसँग छ, भाँडा सबै छ। हानिदिने जुस। ए अँ ल अब जाउँ ल, ढिलो भइसक्यो। ल अब उता दाईहरूबाट पनि जानु पर्ला, अब दाईहरू उता गइसक्यो अघि नै। अहिले चाहिँ हामी फाइनली बुस्केट मेलामा पुगेको अरे। 3000 कति 3500को हाइटमा रहेछ।
त्यहाँ कता हाल्ने?
वहीँ नपुग्ने एउटा ढुङ्गा राम्रो एक घन्टा त्यो अगाडि हिँडाउने त्यहाँ यहाँ।
हुन्छ दाइ। ल अनि
म्याप हेरौँ।
के टाल्नु लाग्यो चाहिँ?
यो टाँस्छ है ट्याक्कै।
अनि यहाँ ठिक छ, यहाँ
पछि त 540 किलोमिटर, 540 मिटर त
यहाँ टाँस्छ।
टाल्दै हुन्छ।
ट्याक्क ल।
हाम्रो
माउन्टेन टपको।
माउन्टेन टपको आशिक भेटे दाइको जोस हुन्छ नि, अब बस्नु मन लागेमा होइन।
पोखरा आएर बस्नु मन लाग्यो भने ट्याक्क।
माउन्टेन टपलाई सम्झिनु होला।
राम्रो छ, राम्रो।
लग्जरियस होटल
होइन।
अब हल्का स्न्याकहरू हान्ने, अनि त्यसपछि अनि फेरि माथि जाने रे। काले लोत पऱ्यो है। फेरि अब यात्रा सुरु। फेरि अब यहाँ चाहिँ नबस्ने, अब उता माथि गएर बस्ने रे। अब यहीँ जाउँ, अब हिँड्यौँ, थकित छ है।
अन्त उस भयो होला यार।
ल अब बाटोमै भेटौँ ल। अब ल अहिले चाहिँ हामी चाउचाउ पकाउन लाग्यो। चाउचाउ हुन्छ नि अब 10वटा रामिन।
ट्याक्क नर्देबिसी आएर यसरी पकाएर खाने, फोहोर चाहिँ जताभावी नफाल्ने।
हो चाहिँ।
आफू झोलामा लने। पकाउने खाने आफै
यो फोहोर चाहिँ हामी उतै मुनि लान्छौँ, अनि उतै मुनि गएर दक्षिणतिर गएर फाल्छौँ।
त्यही क्रममा चाहिँ यहाँ है मित्र, आजको
अनि लास्टै जाडो भयो।
बनाउँदैछु।
अब ज्यान लोत परिसक्यो।
टक्क सँगालेर अब हाम्रो भाइले ट्याक्क प्याकमै राख्छ।
कता? त्यो अनि त्यहाँ राख्नु, सुसी हामीले थप्नुपर्छ अहिले। त्यो हामी थाप्नुपर्छ।
भनौँ न, जताभावी फाल्दैन।
अब दाइ जताभावी फोहोर नगरौँ भने दाइ।
गर्नु भएन।
ल कतिखेर चाउचाउ पाक्ला र तातो पछि खाम जस्तो भइहाल्यो है। कति कति पारेर खाम जस्तो भइसक्यो।
जाडो हिउँ पऱ्यो।
हिउँ पऱ्यो, हिउँ पऱ्यो, परेको थियो, फेरि एकैछिन रोकिहाल्यो।
अनि उ हेर्नु।
सबैजना ल थकित छ दाइहरू।
सानो मात्रै भयो।
बेलुकी चाहिँ फेर्ने हो।
ल दाइ कस्तो मिठो भएको छ दाइ?
हाम्रो लन्च या आजको लन्च है, डे 2 एक्सिलेन्ट भयो।
ल सोलिड भाउजू, ल रामिन, सिन रामिन होइन।
एउटा पुरै हालिदिनु सुप। एउटा पुरै त नहाल न।
ल अब चाउचाउ खाएर अब टक्क लगाएर जाने।
हो त्यही हो।
प्रकृतिलाई फोहोर पाउनु भएन।
काले कस्तो भइरहेछ जाडो है?
प्रकृति हेर्न।
जाडोमा तातो।
बिगार्दै नि।
बिगार्नु चाहिँ भएन है।
म नि यहाँ खाँदैछु।
फाटाफुटी हिउँ झर्न लाग्यो अब।
कतिखेर पुगेको जस्तो भइसक्यो, मजाले सुत्नु मन लाग्यो।
हिउँ झऱ्यो क्या अब त।
होइन, माइललाई भएको।
ए माइल पुग्यो चाउचाउ।
खा काले, अब यति खाएर अब उता जानुपर्छ अब। ल अब खाम अब, ल सक्छौँ।
खाए बल।
खाजासाजा नै पनि खायो। अब टक्क लगाएर अब तालको के अरे तालमै जाने भनेको दाइहरूले। अब तालतर्फ अब भिडियो सिडियो खिचिन्न, अब मोबाइलको चार्ज पनि बचाउनु पर्छ, त्यही भएर अब झार झाडा चाहिँ हिँड्ने मसिनो मसिनो सानो सानो परिरहेछ। ल अब चल्दिउँ केटाहरू। ल अब उतै एमबिसी के अरे नर्थ अन्नपूर्ण बेस क्याम्पमा गएर भेटौँ ल।
बेस क्याम्पमा।
बेस क्याम्पमा गएर भेटौँ ल। भिडियो खिच्न नखिचौँ ल, अब नखिचौँ, चार्ज बचाउनु पर्छ, भोलिको लागि पनि चाहिन्छ। त्यही भन्दै ल सी अनि के अरे खाता अरे काले।
Base camp. See you on a base camp.
ल त्यही भन्दै ल। त्यसरी कति लक्की हो?
यस, हिउँ पर्यो।
ल है फाइनली यता नि हिउँ पऱ्यो। यहाँ अलरेडी हिउँहरू त छ के अरे, हिउँ पऱ्यो। ल लाइफमा पहिलोचोटि एक्सपिरियन्स गर्न पाउने भयो। ए हुन त मर्दीमा नि गरेको थिएँ, अझ हुन्छ। ल पक्का है, सही हो। काले मात्र छ त डुम्की हाँसौँ भयो भनेर अगाडि पुग्दै त।
हिँडेको हिँडेको त्यो दौडिरहेको छ।
ल, ठाउँ चाहिँ होइन बाबा।
हिउँ पऱ्यो।
थकित है हाँसेछु थकित। दुईजना मात्रै हो लास्ट, अरूहरू त कता पुता हिँडिसक्यो। काले पनि कहाँबाट हिँडेको त नि, अघि सँगसँगै थियो त त्यो नि।
चाहिँ भारी गरमको भयो क्या, ए बोक्ने अलिक गाह्रो भयो।
घाँटी दुखेर
त्यहाँ सुशील बिमार भयो, टेन्ट पनि
गरिदियो।
टेन्ट नै गरम गएको क्या है।
त्यो माथि बिरामी भाइ आएर।
ठाउँ चाहिँ यस्तो हिउँ परिरह।
धेरै हिँड्ने, 7 किलोमिटर हिँड्न लागिसक्यो, 7।
10 होला नि एकैछिनमा।
बिहान ढिलो हिँड्यो नि त हामी, 9 10 बजे, 10 बजी पो हिँड्यो।
ल ल।
कस्तो खोकी लाग्यो।
ल ल, अब बिस्तारै हिँड्दै जाउँ न, अब दुईजना भयो नि।
म्यान भर्सेस वाइल्ड जस्तो समीर वाइल्ड हो क्या।
मोटा मोटा हे।
अलिकति झोला बोक्न आइदिएर सहज भयो।
हाम्रो गाउँमा काले नै आयो।
काले मलाई चाहिँ अहिले फ्री, मेरो झोला गमदाइले लयो। ए। कोही पनि छैन।
ल अब भोलिको चाहिँ आज डे 2 हुन्छ, भोलि चाहिँ यस्तो राम्रो भ्यू आउँछ हजुरहरूलाई देखाउँछु।
भोलि त मर्निङमा यस्तो दामी देख्छ होला लेक, अहिले बेलुका त टर्क्यो।
एउटा झोला हाम्रो काले भाइ पनि बोक्न आयो, फेरि काले भाइ पुगेर यस्तो हिउँ परेर सब कालै भयो अहिले त झन्।
ल हामी दुईजना चाहिँ
Heaven, we are in heaven.
We are in heaven रे।
नेपालको हेभेन हेर त, वरिपरि सराउन्डिङ देखाइदिएन।
यस्तो है, तर भोलि बिहान देखाउँछु। उ त्यो जुन लगाएको हो, अनि यो हिमाल भयो, अनि यता साइडमा नि हिमाल रहेछ।
सब हामी त सराउन्डिङ हिमालै हिमाल छ।
तर राम्रै नदेख्ने क्यामेरा रहेछ यार।
बिहान
बिहान देखाउँछ। हामी बसेको त त्यहाँभित्र हो, जो सबै सुविधा रहेछ नि, मेटी सेटी सबै रहेछ, कम्मल सम्मल भाँडा सब छोडेर आयो रहेछ।
Thank you यहाँको अर्गनाइजरहरूलाई।
अर्गनाइजर नै यहाँ आउनेहरू छोडेको।
यहाँ उनीहरू छोडेको धेरै सामान भयो भनेर हो क्या।
त्यही त नि।
ए, के रहेछ।
हामी चाहिँ अब चाहिँ के अरे भात पकाउनलाई पानी जान, पानी त त्यो आइस फुटालेर गर्ने कि गर्ने उही।
भोजन भयो सबैले।
यहाँ पुरै हिउँ यहाँ त त्यति नै छ।
त्यहाँ अलिकति कुलो खोला छ के अरे, त्यो खोलिएको भयो भने ठिकै।
झन् जाडो हेर। काले आइसको पानी होइन?
आइस त यहाँ पन्जा लाएर हाल्दैछु मैले पानी भनेपछि बुझ्न।
मेरो हात जमिसक्यो।
यो अहिले फेरि त्यहाँ लगेर राख्नुपर्छ, आफै आफै आइस बनिदिइहाल्छ।
ठिकै छ, त्यसमा काले ल्याएर काले आएर नि ठिकै भएन काम गर्नु दुईजनाले। ल ल भयो छोड्दै।
यो भयो?
यो बोतलहरू मात्रै भरौँ ल अब। त्यो हातै जमिसक्यो मेरो त यार। भोलि त फोटो खिच्ने त्यस्तै होला जस्तो, क्यामेरा झिक्नै सक्दैन भोलि त। पहिला एबिसी गयो जस्तो क्या।
या घिउसँग है।
दाल मखनी उता भात हाम्रो हुँदैछ।
यहाँ हेर्न, हामीलाई चाहिँ जस यो ठाउँमा चाहिँ सबले छोडिदिँदो रहेछ कि मसला के, हामीलाई पनि छोडिदिए। हामीलाई त होइन, जस यहाँ सब आओस् खाओस् भनेर।
छोडेर राखेको रहेछ। उता उता ध्यान हाम्रो भात हुँदैछ। अनि उता माथि दाल उम्ली भइसक्यो, दाल मखनी दाल झर्नलाई।
मक्खन।
अनि मसिनो काट्यो भने ठुल्ठुलो काटेको ठिकै छ।
होइन, त्यो हातले फुटाल्न, तैँले फुटाल्नु
किन हुन्न, किन हुन्न, दाल मखनी नर्मल त्यो टेस्ट आइहाल्छ नि यार। दाल मखनी बनाउँ न होइन।
दाल मखनी।
घिउ हो, घिउ।
दाल हुँदैछ, अनि दाल झार्नको लागि फेरि
दाल मखनीको लागि, दाल मखनी।
ए दाल के अरे मखनी।
मसला, दाल मखनीको लागि मसला।
दाल मखनी।
घिउ हालेर ल भयो, अब उता पो झानिदिउँ अब।
आहा, बास्ना त माडलु छ त।
मार्छ है क्या। यस्तो यस्तो
झ्वाइँ यो त हुन्न त।
कहाँ हुन्छ त नि यो त, अनि यस्तो यस्तो ठाउँमा आएर यस्तो खाना पाउने काले भाग्यमानी यार। ए हुन्छ।
हजुर।
मामाको चप्पल दियो त।
ए लोन मामा।
मामा लाइट पनि दियो भए। खोइ त लाइट खोइ त।
मामाको लाइट।
तिम्रो लाइट के लाइट?
रोक्नु है मामा है।
नभए यति हो कि त।
बोलेर ढलिरह होला मामा।
ल दाल मखनी पनि भयो, उम्लेसी हुन्छ, नुन मिलाउने हो भयो।
आइच दाल मखनी।
ल है, अब हाम्रो खाना नि पाक्यो।
आइच देखाइदिने यहाँ।
खाना भैँसीको अचार अनि मखनी दाल, पापड, भात। ल काले अब खाइदिउँ है। अब भोलि मस्त छिटो उठेर अनि भ्यूहरू हेर्न जानुपर्छ।
अँ, खाइदिउँ चाँडो चाँडो।
अनि हाम्रो दाइहरूले नि खाइसक्यो।
भोलि मर्निङ सनराइज पनि यसो हेरौँला नि।
अनि हेर्नुहोस्, यता सुशीलले नि खाइसक्यो। प्रायः सबै दाइहरू बिमार भयो क्या अरे, त्यो भएर नि सबैले खुवाएर अनि अब हाम्रो टर्न होइन खाने।
के सबले जान्छ। हामी त खाइदिउँ न।
ल यो खाँदै ल
ल खोइ यहाँ देखा त, तेरो मक्खन दाल चाख्छु पहिला।
चल्न।
Not good.
A not good रे आमा, के भन्छ
ल खा त पनि जाडो।
ल अब इन्डिङ गरौँ न त ल।
ल
अनि ल अब भोलि भेटौँला भन्दै ल बाई।
Good night.
Good night. काले चाहिँ बब्बाल हो कि है, जुगाड चाहिँ हरिपर्छ। स्लिपिङ ब्याग तातो नहुनेर त नि यहाँ छोडेको कम्बलहरू रहेछ, यो ओढाइदियो यसले।
भित्र स्लिपिङ ब्याग छ त, हाम्रो स्लिपिङ ब्याग छ त।
ल के भन्छ गुड भन्छु ल।
सिरानी नै मिलेन, अल्कोहल छ सिरानीमा पनि कहिले सकिने यो अल्कोहल भने।
ल अब
ल गुड नाइट, सी you.
ल एकदम जाडो छ, पानी त डाइरेक्ट एकछिन राख्नु त आइस पनि हाल्ने काले। त्यो भन्दै अब भोलि बिहान छिटो उठेर अनि टक्क लगाएर भोलि भ्यू पोइन्टमा जान्छु अनि यसो भिडियोहरू खिच्छु।
त्यो भएर खाइहाल्नुपर्छ। को कसको कुष्ठ रोग होला, घुस होला, यहीँ ओढ्ने हो कि।
त्यही भोलि लास्ट दिन झन्डै जाडो भयो के भन्दै भएन।
गुड नाइट। अब भोलिको मर्निङ भ्यू हेरौँ ल।
ल ल त्यो भन्दै ल भोलि भेटौँ ल, टाटा बाई गर्न।
Good night.